भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, कालो सूर्य कार्यक्रममा यहाँलाई स्वागत छ। कालो सूर्य कार्यक्रम तपाईँको कार्यक्रम, हाम्रो कार्यक्रम, हामी सबैको कार्यक्रम। कालो सूर्य कार्यक्रमले भ्रष्टाचार न्यूनीकरणको दिशामा आफ्नो बाटो तय गरेको छ र यसले भ्रष्टाचार नियन्त्रण नभएसम्म आफ्नो कार्य जारी राख्नेछ। यो सबै दर्शक महानुभावहरूलाई जानकारी भएको कुरा हो। र हामी भ्रष्टाचारजन्य कार्यको विरोध गर्छौँ खुलेर, र भ्रष्टाचारजन्य कार्यसँग सम्बद्ध अन्य विषय पनि हामी बोल्दै गरेका छौँ र त्यसलाई सही बाटोमा सही दिशानिर्देश गराउनेतर्फ हामी उन्मुख भएका छौँ। र हाम्रा यो कार्यक्रमबाट प्रसारित भएका विषयले जनतामा विशेष स्थान पाएको छ भन्ने कुरा पनि हामीलाई जानकारी छ र सरकारले पनि आफ्नो क्षेत्रबाट हेर्ने बुझ्ने गरेको छ र कतिपय कुराहरू सुधार गर्ने कुरा पनि गरेको हामीले बुझेका छौँ र धन्यवाद पनि पाएका छौँ। सुधार गरिएकोमा हामी आफै आनन्दित पनि भएको छौँ कति कार्यक्रमहरूबाट। तर यति हुँदाहुँदै पनि धेरै कुराहरू चाहिँ मतलब सरकारले लिन सकेको छैन र अङ्गीकार गर्न सकेको छैन र त्यसलाई अमल गर्न सकेको छैन, त्यसमा हामी दुःखी छौँ। र त्यसैले प्रत्येक समय हामी मतलब के भने यही समयमा आउँछौँ, एउटा नयाँ विषय लिएर आउँछौँ, नयाँ विषयको बोध गराउँछौँ र त्यसमा चिन्ता गर्छौँ र तपाईँलाई चिन्तित तुल्याउँछौँ र तपाईँलाई पनि क्रियाशील गराउने बाटो हामी देखाउँछौँ। यस अन्तर्गत आज हामीले के लिएका छौँ भने यो व्यापार घाटा बढेको छ र यो आर्थिक रूपमा चाहिँ मतलब हामी अत्यन्त धाराशायी हुँदैछौँ र हामी आर्थिक भयावह अवस्थामा पुगेको छ हाम्रो देश भन्ने कुराको बारेमा आज हामी चर्चा गर्छौँ। यो राजनीतिसँग सम्बद्ध छैन, तर यसको मूल कारण राजनीति हो। अर्थात् अस्थिर राजनीतिक भएपछि आर्थिक विकास अवरुद्ध हुन्छ र आर्थिक विकास अवरुद्ध भएमा देश र जनताको विकास हुन सक्दैन, आर्थिक समृद्ध हुन सक्दैन र आर्थिक समृद्ध नभएको मुलुकका जनता गरिब हुन्छन् र गरिबीले भ्रष्टाचार निम्ताउँछ, यो पक्का हो। त्यसैले पनि हामी भ्रष्टाचार विरुद्धको अभियानलाई प्रमुखता दिएर यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। आज हामीले व्यापार घाटा बढ्दै गएको कुरामा चिन्ता व्यक्त गरिरहेका छौँ। किन व्यापार घाटा बढेको र सरकार यसमा किन मौन छ? यदि यसरी सरकार मौन रहने हो भने अब निकट भविष्यमा एउटा आर्थिक भयावहको स्थिति सिर्जना हुन्छ र हामी आर्थिक रूपले तहस नहस हुन्छौँ र हामी कहीँ कहाँ पनि रहँदैनौँ र हामी बाह्यमुखी अथवा अर्काको भरमा हाम्रो देश चलेको हुनसक्छ। र त्यो विचारलाई चाहिँ हामीले प्रत्येकचोटि विचार गर्नुपर्ने कुरा हो। र यहाँका अर्थविदहरूले र यहाँका चाहिँ अर्थशास्त्रीहरूले र यहाँको चाहिँ सरकारी निकायमा चाहिँ यो राष्ट्रिय योजना आयोगले र यी सबै चाहिँ मतलब के भने कार्यक्षेत्र क्रियाशील भएको खण्डमा मात्र यो व्यापार घाटा घट्ने काम हुन्थ्यो, तर अहिले बढ्ने काम भएको छ। यसको मूल कारण के छ भने योजना नहुँदा, नीति नबन्दा र भ्रष्टाचार बढ्दा, यो पक्का हो। र अहिले भर्खरै के समाचार आएको छ भने हामी चाहिँ यो दशकमै 7 गुणा चाहिँ मतलब के भने बढी चाहिँ आर्थिक वृद्धि भएको छ। त्यो आर्थिक वृद्धि होइन, घाटा वृद्धि। जति घाटा भएको थियो त्यो 7 गुणाले बढेको छ। अर्थात् 2061 सालमा 82 अरब मात्रै व्यापार घाटा थियो भने अहिले 2072 सालको जेठसम्म हिसाब गर्दा करिब करिब 7 खर्ब, मतलब 6 अर्ब 94 अर्ब, 6 खर्ब 94 अर्ब, अर्थात् लगभग 7 खर्ब हामी व्यापार घाटामा छौँ। यो कसरी चाहिँ व्यापार घाटा भयो र किन यसलाई चाहिँ सरकारले न्यूनीकरण गर्दैन र यसले सरकारले किन आफ्नो योजना बनाउँदैन, किन नीति बनाउँदैन र नेपाल र नेपालीको थाप्लोमा यस्तो किसिमको एउटा फुटबल खेल्ने काम सरकारबाट भएको छ। किनभने आजको दिन भनेको आर्थिक समृद्धिको दिन हो। आर्थिक अवस्थाको आर्थिक मापनद्वारा नै मान्छेको सबैको जनस्तरको अथवा चाहिँ देशको स्तर चाहिँ आजकल आङ्कलन गरिन्छ या त्यसको स्तर कायम गरिन्छ। आज अमेरिका धनी छ किनभने आर्थिक वृद्धि राम्रो छ।
कालो सूर्य।
त कुनै पनि सरकार यसरी मौन भएर बस्न मिल्दैन र सरकारको दायित्व के हुन्छ भने आफ्नो देशमा कसरी चाहिँ आर्थिक वृद्धि दर बढाउने र आर्थिक घाटालाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा योजना ल्याउनुपर्छ। यदि त्यो योजना ल्याउन सकेन भने त्यो असक्षम हुन्छन् र तिनले पदमा बस्ने एक मिनट पनि मतलब के भने तिनीहरूको चाहिँ नि रहँदैन जिम्मेवारी र उनीहरूले छोड्नुपर्छ, नैतिकताको आधारले पनि छोड्नुपर्छ। तर हाम्रो नेताहरू त्यो गर्न तयार छैनन्। यो चाहिँ नि व्यापार घाटा, यो चाहिँ नि मतलब के भने नेचुरल मतलब के भने हो, प्राकृतिक रूपमा व्यापार घाटा भएको किन भएको हो भने अहिले संविधान बनेको छैन, हामी चाहिँ नि मतलब के भनेदेखि अन्तरिम समयमा छौँ, हाम्रा चाहिँ नि मतलब सरकारहरू चाहिँ स्थिर छैनन् र हामीले गरेका योजनाहरू चाहिँ नि मतलब के भने लागू हुँदैन र हामी नीति निर्माण गर्न सक्दैनौँ भन्दा भन्दै मतलब के भने उहाँहरूले निच मार्नु भएको छ र यो व्यापार घाटा बढ्दै गएको छ। एटलिस्ट व्यापार घाटा घटाउनुको लागि उहाँहरूले अरू केही नगरे पनि आयात मात्र रोक लगाएको भए हुन्थ्यो। कतिपय आयातमा हेर्नुहोस्, अहिले सबैभन्दा ठुलो चाहिँ आयात हुने चाहिँ मतलब के भने ऊ हो पेट्रोलियम पदार्थ। आज पेट्रोलियम पदार्थ 1 खर्ब 14 अर्बको पेट्रोलियम पदार्थ आयात हुन्छ। त्यो आयात किन बढेको छ भने मोटरको लाइसेन्स तपाईँहरू बढिदिनुहुन्छ, मोटर धेरै इम्पोर्ट गर्नुहुन्छ, मोटरसाइकलहरू इम्पोर्ट गर्नुहुन्छ। हेर्नुहोस्, प्रत्येक चाहिँ मतलब के भनेदेखि 6 महिनामा 10,000 चाहिँ मोटरसाइकल बढिरहेको छ र प्रत्येक चाहिँ तपाईँको चाहिँ के अरे प्रत्येक 6 महिनामा 1 लाख मोटरसाइकल बढिरहेको छ र प्रत्येक 6 महिनामा 10,000 मोटर बढिरहेको छ। तपाईँहरूलाई कति पनि चिन्ता छैन। बाटो बनाउनुपर्छ भन्ने पनि छैन। हामीले धेरै पटक यसै कार्यक्रमद्वारा भनिसक्यौँ कि बाटो बनाउनु पर्यो, मोटर निर्यात आयात गर्ने हो भने बाटो बनाउनु पर्यो, तर न तपाईँ बाटो बनाउनुहुन्छ न आयात गर्न छोड्नुहुन्छ। यही चाहिँ तपाईँ वर्षमा यही 7 वर्ष 61 सालदेखि आजसम्म चाहिँ तपाईँको चाहिँ नि मात्र तपाईँहरूले मोटरको आयात गर्दा 43 अर्ब रुपियाँको मोटर आयात गरिसक्नु। भन्नुहोस् त, आज 43 अर्बको मोटर नभएर मेसिनरी आयात गरिदिएको भए कतिवटा इन्डस्ट्री, कतिवटा नयाँ खुल्थ्यो। त्यो तपाईँहरूमा सोच छैन। तपाईँहरू यो लग्जरियस अथवा विलासिताका सामानहरू बढी आयात गर्नुहुन्छ, आयात गरेर तपाईँ लाइसेन्स दिनुहुन्छ, तपाईँ स्वीकृति दिनुहुन्छ, अनि त्यसलाई पेट्रोल तपाईँले फेरि दिनुपर्छ। त्यो कुरो तपाईँलाई थाहा छैन। त्यसैले आज व्यापार घाटा यस कारणले भएको छ कि तपाईँको पेट्रोल आज 1 खर्ब 14 करोडको चाहिँ 14 अरबको चाहिँ तपाईँले किन्नुपर्छ हरेक वर्ष, अनि त्यस कारणले व्यापार घाटा छ। तपाईँ मोटर झिकाउनुहुन्छ अनि घाटा छ। अब तपाईँको त्यस्तै किसिमको खाद्यान्न तपाईँ झिकाउनुहुन्छ, हुँदा हुँदा अहिले त तरकारी समेत चाहिँ मतलब हामीले चाहिँ मतलब के आयात गर्नुपर्ने अवस्था आएको छ। निर्यात के छ त? निर्यात शून्य छ। तपाईँ यही फलाम आयात गर्नुहुन्छ र त्यही फलामको केही सामानहरू बनाएर केही निर्यात गराएको देखाउनुहुन्छ। कपडा आयात गर्नुहुन्छ, केही प्रतिशत कपडा तयारी पोसाकको रूपमा निर्यात भएको देखाउनुहुन्छ। अर्थात् त्यो गर्दा गर्दै पनि तपाईँ के भने 90 र 10% हुन्छ। तपाईँ आयात चाहिँ 100 गर्नुहुन्छ भने तपाईँ निर्यात 10 गर्नुहुन्छ, अर्थात् 10% तपाईँ सामान निर्यात गर्नुहुन्छ र तपाईँ 90% चाहिँ तपाईँ आयात गर्नुहुन्छ। यसको मतलब तपाईँको ठाडो व्यापार घाटा भनेको 90% भन्ने कुरा प्रष्ट देखिहाल्यो। यस्तो पनि कोही देश हुन्छ? यस्तो पनि कुनै आर्थिक व्यवस्था हुन्छ? अनि बडो चाहिँ मतलब आफूलाई चाहिँ अर्थविज्ञ भनेर चाहिँ मन्त्री परिषदमा बस्ने एउटा अर्थमन्त्रीलाई करिब शरम हुनुपर्छ यस्तो किसिमको के भने आर्थिक घाटालाई चाहिँ बाहिर बजारमा ल्याउँदा। त्यो तपाईँले ल्याएको, हामीले ल्याएको होइन। यो हामीलाई चाहिँ चिन्ता लागेर हामीले यो कुरा प्रस्तुत गरेका हौँ। आज 10% र 90% कोही पनि कुनै पनि मुलुकमा हुँदैन। तपाईँको 60 र 40 हुँदा त 20% चाहिँ मतलब के मेकअप गर्नलाई चाहिँ कति काम कति गाह्रो हुन्छ। कुन चाहिँ इन्डस्ट्री खोल्दा हुन्छ अथवा कुन चाहिँ मतलब के भनेदेखि व्यापार चाहिँ बढाउँदा चाहिँ मतलब व्यापार घाटा घट्छ भन्ने कुराको चिन्ता हुनुपर्नेमा अहिले ठाडो चाहिँ तपाईँको चाहिँ 100% आयातमा 10% मात्र निर्यात हुँदा पनि तपाईँहरू चुप लाएर बस्नु भएको छ।
कालो सूर्य,
नेपाल WTO को सदस्य हो, विश्व व्यापार सङ्गठनको सदस्य WTO। त्यस्तै यो दक्षिण एसियाली स्वतन्त्र सङ्गठन साफ्टाको पनि सदस्य छ। त अब हेरौँ WTO को सदस्य भएपछि कसरी चाहिँ मतलब के भने आयात निर्यातलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ र यदि चाहिँ मतलब व्यापार घाटा छ भने नीति कसरी बनाउनुपर्छ, WTOसँग सिक्नु पर्यो, WTO को नीति अन्तर्गत चाहिँ आउनु पर्यो। होइन भने साफ्टा अन्तर्गत तपाईँ सदस्य बनिसक्नु भएको छ भने अरू अन्य चाहिँ दक्षिण एसियाली मुलुकहरूले कसरी चाहिँ मतलब नीति निर्माण गरेका छन्, त्यो नीति निर्माण गरेर तपाईँ चाहिँ त्यसभित्र प्रवेश गर्नु पर्यो। तपाईँ दुइटै गर्न सक्नुहुन्न, दुइटै गर्न चाहनुहुन्न। तपाईँ मात्र के गर्नुहुन्छ भने आफ्नो जिम्मेवारीबाट पन्छिन चाहनुहुन्छ र देशलाई चाहिँ घाटा फेवा पार्न चाहनुहुन्न। त्यसैले के अनुरोध छ भने तपाईँहरू सरकारमा बस्ने व्यक्ति जति पनि हुनुहुन्छ, यो एउटा व्यापार घाटा बढेको कुरालाई जब समाचारको माध्यमद्वारा हामी कहाँ आयो, त्यसको अङ्क पनि आएको छ, कुन कुन अङ्कमा कति कति कुन कुन विषयको आयात भएको छ, कुन कुन विषय अथवा कुन कुन पदार्थ चाहिँ निर्यात भएको छ भन्ने कुरा पनि हामीले चाहिँ मतलब के भने वाणिज्यबाट हिसाब बाहिर आएको कुरा हामीले थाहा पाइसकेका छौँ। त्यसैले के छ भने डब्लुटिओको तपाईँ सदस्य हुनुहुन्छ र कमसेकम डब्लुटिओको सदस्य भइसकेपछि त्यो तपाईँले आफ्नो त्यसको नीतिलाई अख्तियार गर्न पनि जान्नु पर्यो। अर्को साफ्टाको पनि सदस्य हुनुहुन्छ भने तपाईँहरूले साफ्टाको नीति नियमलाई पनि कसरी चाहिँ अगाडि बढाउन सकिन्छ देश उत्थानको लागि भन्ने कुरा पनि तपाईँले व्यापारमा लगाउनु पर्यो, व्यापार नीतिमा चाहिँ ल्याउनु पर्यो। यो कुरा तपाईँहरूलाई थाहा छ रहेछ। हेर्नुहोस् हामीसँग के छ, औषधिको उत्पादन भएको अलिअलि चाहिँ तपाईँको इन्डस्ट्रीहरू देखिन्छ, तपाईँको 30% औषधि पनि हामी चाहिँ मतलब आफ्नो देशमा उत्पादन गर्न सक्दैनौँ र 70% चाहिँ मतलब के भने औषधिहरू हामीले आयात गर्नुपर्छ। अब हामी हाइड्रो पावरको चाहिँ धनी अथवा जलस्रोतका धनी मुलुकले आफ्नै देशमा चाहिँ मतलब के हामीले लोड सेडिङलाई हटाउन सकेका छौँ, हामीले के निर्यात गरौँला र हामी जति निर्यात गर्छौँ त्योभन्दा बढी आयात गर्छौँ। जलस्रोतका चाहिँ मतलब के भने अन्य चाहिँ मतलब इन्डस्ट्रीहरूसँग हामीले चाहिँ मतलब के भने सरकार आफैले प्राधिकरणले किन्दा महँगोमा किन्नुपर्ने र बेच्दा सस्तोले बेच्नुपर्ने अवस्था आएको छ भने हामीले वास्तवमा जलस्रोतबाट हामीले आफ्नो यी सबै घाटा पूर्ति गर्न सक्थ्यौँ, तर हामीले त्यसतर्फ लाग्दै लागेनौँ। एउटा प्राधिकरण भनेको त एउटा भ्रष्टाचारको अखडा भएको छ र त्यो प्राधिकरण अथवा विद्युत प्राधिकरण एउटा भ्रष्टाचारको अखडा भएको छ। सरकारको विद्युत नीति भ्रष्टाचारको कारणले चाहिँ मतलब खस्केर गएको छ र अरू अन्य मतलब के वाणिज्यहरू पनि मतलब समाप्त भएका छन्, उद्योग धन्दा बन्द छ। आज निर्यातको नाउँमा तपाईँ घिउ निर्यात गरेको तपाईँ देखाउनुहुन्छ भने त्यो घिउको चाहिँ मतलब के 90% चाहिँ चिज चाहिँ तपाईँले आयात गर्नुपर्छ। तपाईँले के चाहिँ मतलब के भने निर्यात गर्नुभयो, फलाम निर्यात गर्नुभयो भने फलाम पनि तपाईँको र फलाम तपाईँले आयात गर्नुहुन्छ। अनि कपडा निर्यात गरे भन्नुहुन्छ भने कपडा पनि तपाईँको चाहिँ र कपडा तपाईँले झिकाउनुपर्छ भारतबाट वा अन्य मुलुकबाट भने तपाईँको कुनै किसिमको पनि पदार्थ यस्तो छैन जसले तपाईँको व्यापार घाटालाई पूर्ति गरोस् वा देशको आर्थिक अवस्थालाई सुदृढ गरोस्। र यो सबै कुराहरूको चाहिँ मतलब के भने जानकारी जनतामा छैन, वास्तवमा जनताले बुझेको पनि छैन। व्यापार घाटा भनेको क्या हो, व्यापार वृद्धि दर भनेको क्या हो। यदि चाहिँ व्यापार घाटा बढेर चाहिँ भयो र चाहिँ त्यसमा को जिम्मेवार हुने, वा अर्थमन्त्रीले राजीनामा दिनुपर्ने हो कि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने, यो त कुनै किसिमको कसैले आवाज उठाउन सक्ने अवस्था पनि छैन, किनभने कसैलाई जानकारी नै छैन। त्यसैले हामी के जानकारी दिन चाहन्छौँ भने यो व्यापार घाटा बढेको पूर्ण जिम्मेवारी नेपाल सरकारका वर्तमानमा या तत्कालीन अवस्थामा रहेका नेताहरूले लिनुपर्छ। 2061 सालमा व्यापार घाटा 82 अर्ब थियो भने अहिले तपाईँको आएर 6 खर्ब 94 अर्ब व्यापार घाटा छ। यसरी 7 दोबर चाहिँ तपाईँको 61 सालदेखि 72 सालसम्म 9 वर्षमा 7 दोबर चाहिँ व्यापार घाटा भयो भने कुन कुन अर्थमन्त्री थिए, कस कसले कुन कुन नियम बनायो, कस कसले कस्तो किसिमको नीति निर्माण गर्यो र कस कसले कसरी चाहिँ मतलब के भने देशलाई चाहिँ मतलब के भने देशको अर्थव्यवस्थालाई सञ्चालन गर्यो, हो त्यसको मूल्याङ्कन भएर त्यस्ता मान्छेलाई कारवाही गर्नुपर्छ। यदि बदमासी गरेको भए तिनीहरूलाई ल्याएर चाहिँ कठघरामा उभ्याएर तिनीहरूलाई कारवाही गरेर जेलमा ठोक्नुपर्छ र तिनका सम्पूर्ण सम्पत्तिलाई चाहिँ मतलब के भने सरकारले हेर्नुपर्छ। होइन भने व्यापार घाटा भयो भनेर चुप लाएर बस्न मिल्दैन। यो नेपाल र नेपालीको लागि चाहिँ ठुलो नोक्सान हो। यो यसरी चाहिँ मतलब के भने अर्थव्यवस्था भयावह हो भने हामी भोलि नेपाली कहीँका पनि रहँदैनौँ। हामी आफै चाहिँ मतलब देश बेच्नु पर्छ र हामी आफै बिक्नुपर्छ र यो अवस्थालाई चाहिँ व्यापार घाटालाई न्यूनीकरण गर्नको लागि हामी सरकारलाई जोरदारले माग गर्छौँ। आज हामीलाई समयले पनि बिदा दिएको छ। भोलि यस्तै किसिमको विषय लिएर हामी फेरि उपस्थित हुनेछौँ र आजलाई यो कालो सूर्य कार्यक्रमलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।